नेपाल राष्ट्र बैंकले कृषि कर्जामा बैंकहरूलाई प्रोत्साहन गर्ने नीति लिए पनि त्यस्तो कर्जा उत्साहजनक रूपमा बढ्न सकेको छैन। गत वर्षसम्म बैंकहरूले कृषितर्फ 84 अर्ब कर्जा प्रवाह गरेका छन्, जुन कुल कर्जाको करिब 5% हो। सरकारले दिने सहुलियत ब्याजको कृषि कर्जा समेत उपयोग हुन सकिरहेको छैन।
राष्ट्र बैंकले बैंकहरूलाई कृषि क्षेत्रको कर्जा बढाउन निर्देशन दिएको 5 वर्ष बितिसक्दा यो क्षेत्रको लगानी 2.5%बाट बढेर 5% पुगेको छ। कर्जाको माग नभएर लगानी बढ्न नसकेको भने होइन, बरु झन्झटिलो प्रक्रियाका कारण किसान बैंकसम्म पुग्न नसकेका हुन्। कृषि उत्पादनमा हुने उतार चढाव र बिमाको व्यवस्था नहुँदा बैंकहरू पनि यसमा आकर्षित हुन सकेका छैनन्। बरु बैंकहरू वाणिज्य बैंकले कृषिमा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्थाकै विरोधमा छन्।
कृषि विकास बैंक स्थापना भएको 50 वर्षपछि आज कृषि विकास बैंक के छ? वाणिज्य ब्याङ्कको रूपमा काम गरिरहेछ। अनि वाणिज्य ब्याङ्कलाई हामी के भन्दैछौँ? कृषिमा कर्जा प्रवाह गर भन्ने भनिराखेका छौँ। त्यहाँदेखि यो त मैले देख्दाखेरि चाहिँ फन्डामेन्टली मिस्टेक हो, नीतिगतै व्यवस्था ठिक छैन।
राष्ट्र बैंकका अनुसार गत असारसम्ममा तरकारी बालीमा 5 अर्ब 10 करोड र अन्न बालीमा 4 अर्ब 6 करोड रुपैयाँ लगानी भएको छ। सबैभन्दा बढी अन्य कृषि तथा कृषिजन्य सेवा शीर्षकमा 27 अर्ब 3 करोड रुपैयाँ लगानी भएको छ। सबैभन्दा कम मौरी पालक कृषकले 9 करोड रुपैयाँ कर्जा लिएका छन्। यता युवालाई कृषिमा आकर्षित गर्न ल्याइएको सहुलियत ब्याजको कर्जा पनि किसानसम्म पुग्न सकेको छैन। गत असारसम्म 2 अर्ब 58 करोड रुपैयाँ 6% ब्याजमा कर्जा प्रवाह भएको छ।
आफ्नो कर्जा निर्देशिका तय गर्ने हरेक बैंकले आफैले हो। अब यदि कृषि कर्जामा तोकिएको सीमामा कृषि कर्जा पुगेन भने कर्जा निर्देशिका अथवा चाहिँ कार्यविधि परिवर्तन गर्ने, आफ्नो आन्तरिक कार्यविधि परिवर्तन गरी कर्जा विस्तार गर्ने भन्दा अर्को उपाय त केही पनि छैन।
छिमेकी मुलुक भारतमा ब्याङ्कहरूले कृषिमा 15% भन्दा धेरै लगानी गर्नुपर्ने व्यवस्था छ। नेपालमा पनि ब्याङ्कहरूले कृषिको कर्जालाई बाध्यता होइन अवसरको रूपमा नलिएसम्म प्रतिफल आउन सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि नितु पण्डित, काठमाडौँ।